चिन्जान भएको 4 वर्ष भयो, चिन्जान भएको 4 वर्ष भयो।
प्रस्ताव कसले राख्यो? ठ्याक्कै लभ नै परेको चाहिँ
लभ परेको चाहिँ 3 वर्ष भयो होला।
एक वर्ष चाहिँ चिनजानमै बोलचालमै बित्यो।
त्यस्तै भयो कि के भयो बिर्सिसकेँ म त।
के छ, कसले बढी फोर्स गरे यहाँ प्रपोजको लागि टपेन्द्रजी?
होइन, स्टार्टिङमा त अब मैले नै हो बेसली होइन। म एकदमै उहाँको दोहोरीको फ्यान नै थिएँ पहिलेदेखि नै। उहाँ चाहिँ इन्द्रेणीमा गाउँदा गाउँदै नै उहाँको दोहोरी म एकदमै हेर्थेँ र पछि चाहिँ लाइभ दोहोरीहरू पनि हेर्न थाल्यो र बिस्तारै बिस्तारै मन पर्न थाल्यो।
प्रोग्राम सकेर घर आइसकेपछि उहाँले मलाई फेसबुकमा सर्च गरेर म्यासेज गर्नुभएको थियो। अनि मैले म्यासेज हेरेर सिन गरिसकेपछि यो मान्छे कहाँ देखे देखे जस्तो लाग्थ्यो, अनि त्यो हो कि होइन भनेर हेर्दै जाँदाखेरि उहाँ नै हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ कुराकानी सुरु भएको। उहाँले सुरुको म्यासेज गर्नुभएको थियो,
के मेसेज थियो पहिलो?
हेलो हाई म्याम भनेर पठाउनु भएको थियो।
इन्द्रेणीमै मन पराइसकेको मान्छे त्यहाँ भेट्दाको अनुभूति भन्नु न कस्तो थियो?
म एकदमै एक्साइटेड थिएँ उहाँलाई कति बेला भेट होला भन्ने कुरामा एकदमै, किनकि अब मन पराएको मान्छे होइन, लाइभ भेट्दाखेरि त अब अभियसली खुसी नै भइ नै हाल्छ मान्छे होइन। जे होस् रमाइलो नै भयो, राम्रै फिल भएको थियो भेट्दा, पहिलो भेट्दाखेरि। खुसी के हो जिन्दगीमा मेरो खुसी खल्लो रहेछ, खुसी के हो जिन्दगीमा मेरो खुसी खल्लो रहेछ, सम्झनामा ज्वार भाटाले कोमल मुटु जल्दो रहेछ, कल्पनाको मनको महल छिन छिनमै ढल्दो रहेछ, उदासी भई बाँच्दा पनि आँधी हुरी चल्दो रहेछ, खुसी के हो जिन्दगीमा मेरो खुसी खल्लो रहेछ। Thank you.
वाह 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 वाह। हे आइपुगे बजाउँदै बाजा, भेनाजु हतारमा छन् आज, दिदीको बिहेको रात हामी त हेरिन्छ झ्यालबाट। मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले सपोर्ट नगरेको भए यो सम्बन्ध विवाहमा पनि के अरे परिणत हुने थिएन। एकदम धेरै सपोर्टिभ हुनुहुन्छ। हरेक कामहरू गर्दाखेरि मैले नजानेको कुरा सिकाउनुहुन्छ, यस्तो गर्नुपर्छ, सबै कुराहरूमा चाहिँ उहाँ सबै कुराको नलेज छ भनौँ न। गीत गाउन मलाई गाह्रो भयो, म थाकेँ, म गर्दिनँ नभन्दासम्म उहाँले चाहिँ मलाई केही कुरामा पनि रोकछेक गर्नुहुन्न, मलाई विश्वास छ। कफी डेटमा मैले मेरो साथी सुमन थापालाई लिएर गएको थिएँ, मेरो बेस्ट फ्रेन्ड।
र
उहाँ चाहिँ उहाँको दाइलाई लिएर आउनुभएको थियो, एक्लै नै गएको थिएन।
ए भने कस्तो उहाँको दाईसँग सुमनको पनि लभ परेन छैन?
होइन, पर्दैन, पर्ने जस्तो थिएन अवस्था, अलिक गाह्रो थियो उता त।
दाइ अलरेडी म्यारिड नै हुनुहुन्थ्यो।
हे गोबरले त मर्नु झैँ बनाउँछ, मर्नु झैँ बनाउँछ, नङ भाँचिन्छ हात खुट्टा गनाउँछ, मिरमिरेमा भाले बासेको, सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। हे मेरो माया त्यही बेला मेटायो, बुढी ल्याएर गर्लफ्रेन्डसँग भेटायो, गयो जोबाना, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
लालीगुराँस.com र श्री अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। आज तपाईँले असाध्यै मन पराउनु भएको दोहोरी क्षेत्रमा सबैको मनमुटुमा बस्नुभएकी गायिका अमृता लामिछानेसँगै उहाँको जोडीसँग छु। अमृता लामिछाने अब जोशी हुनुभयो अहिले चाहिँ औपचारिक रूपमा। भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएकी अमृता लामिछाने जोशी र सँगै उहाँको श्रीमान टपेन्द्र क्षितिज अर्थात् तपेन्द्र जोशी आज चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। तपेन्द्र जोशी र अमृता लामिछाने जोशीसँग आज विशेष कुराकानी गर्नेछौँ। इन्द्रेणीमा हामीले धेरै हेरेको अनुहार अमृता भर्खरै वैवाहिक जीवनमा बाँधिसकेपछि उहाँको यात्रासँग बढी केन्द्रित रहनेछु। दुवैजनालाई स्वागत छ लालीगुराँस.com र श्री अनलाइन।
Thank you, धन्यवाद।
धन्यवाद, thank you.
यो कसरी विवाह भयो भन्ने कुरा एकैछिनपछि सोधौँला। भर्खर विवाह सम्पन्न भयो, वैवाहिक जीवन कस्तो हुँदैछ?
भर्खर भर्खर अब 4-5 दिन त भयो, एकदम खुसी छु, रमाइलो भइरहेछ।
तपाईँकै रोजाइभित्रको टपेन्द्र पर्नुभयो कि टपेन्द्रजीको रोजाइभित्रको तपाईँ पर्नुभयो?
हामी दुईजनाकै एकअर्काको रोजाइ।
ओके टपेन्द्रजी, उहाँको दोहोरीहरू हेर्नुहुन्थ्यो पहिलेदेखि नै?
हजुर, म एकदमै उहाँको दोहोरीको फ्यान नै थिएँ पहिलेदेखि नै। उहाँ चाहिँ इन्द्रेणीमा गाउँदा गाउँदै नै उहाँको दोहोरी म एकदमै हेर्थेँ र पछि चाहिँ लाइभ दोहोरीहरू पनि हेर्न थाल्यो र बिस्तारै बिस्तारै मन पर्न थाल्यो।
अनि अमृताजीले जस्तो टपेन्द्रजीलाई कसरी चिनजान गर्नुभयो, कहाँबाट चाहिँ उहाँलाई भेट्नुभयो?
एउटा कार्यक्रममा पनि हाम्रो भेटघाट त भएको थियो, तर यति राम्रोसँग चाहिँ कुराकानी भएको थिएन। अनि त्यो प्रोग्राम सकेर घर आइसकेपछि उहाँले मलाई फेसबुकमा सर्च गरेर म्यासेज गर्नुभएको थियो। अनि मैले म्यासेज हेरेर सिन गरिसकेपछि यो मान्छे कहाँ देखे देखे जस्तो लाग्थ्यो, अनि त्यो हो कि होइन भनेर हेर्दै जाँदाखेरि उहाँ नै हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ कुराकानी सुरु भएको। उहाँले सुरुको म्यासेज गर्नुभएको थियो,
के म्यासेज थियो पहिलो?
हेलो हाई म्याम भनेर पठाउनु भएको थियो।
कहाँको कार्यक्रम थियो टपेन्द्रजी?
त्यो चाहिँ एउटा चन्द्रगिरीमा एउटा चाहिँ कम्पनीको प्रोग्राम थियो र उहाँहरूलाई चाहिँ एउटा एज अ गेस्ट आर्टिस्टको रूपमा उहाँहरूलाई चाहिँ बोलाउनु भएको थियो र त्यो प्रोग्राममा म पनि थिएँ चाहिँ लकली भनौँ न, त्यो भाग्यमा लेखेको रहेछ र चाहिँ आज यो सम्भव भयो भनौँ।
चन्द्रगिरी।
तपाईँ त्यहाँको चाहिँ त्यो कार्यक्रमको गेस्ट हुनुहुन्थ्यो, अमृताजी चाहिँ त्यो कार्यक्रममा गीत गाउन जानुभएको थियो होइन?
हो।
तपाईँले पहिलादेखि नै एक त इन्द्रेणीमा हेरिराखेको अनुहार अमृताको, त्यसपछि फेरि प्रत्यक्ष भेट्नुभयो। प्रत्यक्ष भेट्दा र इन्द्रेणीमा हेर्दाको भिन्नता के थियो? इन्द्रेणीमै मन पराइसकेको मान्छे त्यहाँ भेट्दाको अनुभूति भन्नु न कस्तो थियो?
म एकदमै एक्साइटेड थिएँ उहाँलाई कति बेला भेट होला भन्ने कुरामा एकदमै, किनकि अब मन पराएको मान्छे होइन, लाइभ भेट्दाखेरि त अब अभियसली खुसी नै भइ नै हाल्छ मान्छे होइन।
हजुर।
जे होस् रमाइलो नै भयो, राम्रै फिल भएको थियो भेट्दा, पहिलो भेट्दाखेरि।
घर परिवारले चाहिँ कतिको मन पराएको अमृतालाई?
होइन, अब छोराको खुसी नै हो फ्यामिलीले हेर्ने भनेको होइन। मैले मन पराएपछि घर परिवारले नै भन्ने कुरो त हुँदैन, रहेन।
त्यसरी तपाईँको परिवारकै सहमतिमा विवाह भयो।
हजुर, एक्ज्याक्टली।
कति टाढा हो तपाईँहरूको दूरी घरको? पहिला त अमृताकै घरबाट जानु पर्ला उहाँको घर होइन?
होइन, कोलपुरबाट छुट्टिन्छ। कोलपुरबाट उहाँको चाहिँ उता कैलाली जानु पऱ्यो, मेरो सुर्खेत।
है भनेको कैलाली नै लगियो, भित्राइयो
हजुर।
हजुर, कैलाली लग्यो, अराउन्ड 5 घन्टाको डिस्टेन्स छ सुर्खेत र कैलालीको चाहिँ।
है? भनेपछि तपाईँले गाडीमा बाजा बजाएर सुर्खेतबाट उहाँलाई लिएर जानुभयो।
हजुर, एकदमै।
अनि विवाह भइसकेपछिको यात्रा त भोलिका दिनमा अझै विशेष रहला होइन? उहाँले गीत सङ्गीतलाई मन पराइरहनुहुन्थ्यो। अनि तपाईँ जस्तो यो बिचमा प्रेम सम्बन्धमा रहँदा चाहिँ उहाँले गीतहरू जस्तो यो गीत गर, यस्तो खालको गीत गर भनेर कतिको इन्करेज गर्नुहुन्थ्यो?
मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले सपोर्ट नगरेको भए यो सम्बन्ध विवाहमा पनि के अरे परिणत हुने थिएन। एकदम धेरै सपोर्टिभ हुनुहुन्छ। हरेक कामहरू गर्दाखेरि मैले नजानेको कुरा सिकाउनुहुन्छ, यस्तो गर्नुपर्छ, सबै कुराहरूमा चाहिँ उहाँ सबै कुराको नलेज छ भनौँ न उहाँमाथि मभन्दा पनि। त्यो भएको भएर मलाई एकदम धेरै सहज छ।
हजुर पेसाले अहिले केमा हुनुहुन्छ जागिर?
जागिर भन्दा नि बिजनेस छ एउटा, हाम्रो IT company छ, त्यसको चाहिँ म म्यानेजिङ डाइरेक्टर अर्थात् CEO पनि हो।
ए हजुर,
र अहिले हामीले समग्र नेपाललाई एउटा IT सोलुसनमा अहिले रिसेन्टली ड्राइभिङ लाइसेन्स नेपाल सरकारको अनि नेपाल आर्मीको चाहिँ डिजिटल आइडी कार्ड, ब्याङ्कको ATM कार्डदेखि लिएर थुप्रै यो IT सोलुसनमा हाम्रो कम्पनीले काम गरिरहेको छ।
ए अहिले जुन जुन डिजिटल बिजनेसहरूलाई बढी फोकस गर्नुभएको छ त्यो आइटीमा तपाईँहरूले कोअर्डिनेसन गरिरहनु भएको छ, अनि गभर्मेन्टहरूको सबै हेर्नुहुन्छ हजुरहरूले?
हजुर हजुर, एकदम एकदम। हाम्रो चाहिँ 90% गभर्मेन्ट छ भने चाहिँ 10% हामी प्राइभेट सेक्टरमा।
यो त राम्रो कुरा नि होइन? नेपालको लगभग लगभग टपेन्द्रजीले हेर्ने यो IT सम्बन्धी चाहिँ सबै बिजनेस चाहिँ तपाईँको हातमा रहेछ भनेर बुझ्नु पऱ्यो नेपाल सरकारको होइन?
होइन, अब
काहीँ ह्याक भयो भने अलि छिटो तपाईँलाई सम्झिनु पऱ्यो।
समग्र नेपाल सरकारको त भन्न मिलेन, तर हामीले आफूले गरेको कामको चाहिँ हामी रेस्पोन्सिबिलिटी लिन चाहन्छौँ पक्कै पनि, त्यो त लिनु पनि पऱ्यो होइन।
नेपालमा जस्तो आइटीमा पनि अलिकति राम्रो डेभलप भइरहेछ, पहिला थिएन होइन? IT पढ्यो त्यतिकै चाहिँ पछाडि पर्ने धेरै समस्या हुन्थ्यो, तर IT इन्जिनियरहरूको नै भविष्य त अहिले त राम्रो छ नि है।
हजुर, पक्कै पनि। किन भन्दाखेरि त्यो चाहिँ कस्तो भन्दाखेरि हामी क्यापेबल नभएको होइन, नेपाली कम्पनी एकदमै आफैमा क्यापेबल हो, तर पनि एउटा राज्यले के छ भन्दाखेरि विदेशी कम्पनीले चाहिँ राम्रो गर्छ भन्ने एउटा चाहिँ मानसिकता भएको हिसाबले चाहिँ हामी आज पिछडिएको। तर आजको दिनमा बिस्तारै नेपालमा चाहिँ आइटीको चाहिँ राम्रो स्कोप देखिरहेको छ, किनकि विदेशी कम्पनी हामी डिपेन्ड परिरहेको छैन, हामी आफैमा क्यापेबल छौँ भन्ने कुरा इस्टाब्लिस भइसक्यो अलरेडी नै।
उहाँ IT engineer, तपाईँ गायिका होइन? पेसाले त फरक हुनुहुन्छ तपाईँहरू दुवैजना। एक हिसाबले उहाँको नलेजमा तपाईँ पुग्न सक्नुहुन्न, तपाईँको नलेजमा नै उहाँ पुग्न सक्नुहुन्न भनौँ, दुवै फरक फरक पेसामा। तर कहिलेकाहीँ उहाँले गीत गाउने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यस्तो गाउनुहुन्न, कहिलेकाहीँ डान्स चाहिँ गर्नुहुन्छ,
ए राम्रै डान्स गर्नुहुन्छ? भिडियो खेलाउने सोच बनाउनु भएको छ कि नै?
राम्रो गर्नुहुन्छ। होइन, त्यस्तो सोच बनाएको छैन अहिले।
मैले त तपाईँको त्यो हुन्छ नि बिहेभन्दा अगाडि बिहे गर्न मन लाग्यो भन्ने गीत आएको थियो नि तपाईँको सायद है।
हजुर, दिदीको बिहेको रात।
अनि त्यो गीत, अब त्यो गीत आउँदै गर्दा पक्कै उहाँलाई नै खेलाउनुहुन्छ होला, बिहे गर्न मन लागेमा हिरो भन्ने सोचेको थिएँ, कि देखाउनु भएको छ?
छैन छैन, उहाँलाई देखाएको छैन। अब यो फिल्डमा चाहिँ उहाँको इन्ट्रेस्ट पनि हुनु पर्यो, मैले मात्रै गर्नु भनेर नि भएन। के चाहनुहुन्छ पछिको दिनहरूमा हुन पनि सक्छ।
के छ क्षितिजजी, तपाईँ आउने सोचमा हुनुहुन्छ कि नै?
होइन, म आजसम्म त त्यस्तो मेरो सोचाइ छैन, किनकि म आफ्नै पेसामा रमाइरहेको छु। अब सबैले माग गर्यो भने अभियसली आउनु पनि सकिन्छ भोलिको दिनमा।
समयले चाहिँ माग गर्नु पऱ्यो है।
हजुर, एक्ज्याक्टली भन्न सकिन्न नि त फ्युचर के हो भन्ने कुरो कसैको होइन। आज म चाहिँ खास डिफ्रेन्ट ब्याकग्राउन्डबाट पढेर आएको मान्छे हो होइन। तर अब IT सेक्टरमा म बिजनेस गर्दैछु भने चाहिँ भोलि अभियसली म के थाहा मोडलिङ क्षेत्रमा जान सकिन्छ कि होइन, हुनुहोस् भन्ने चाहिँ फ्युचर त कसैको हातमा छैन नि त।
तपाईँ यतै काठमाडौँमै बस्न थाल्नु भएको कति जति भएछ?
अराउन्ड 6-7 वर्ष जति भयो होला।
जम्मा 6-7 वर्ष।
हजुर हजुर, पहिला म दिल्लीमा पढेको हो, अनि त्यसपछि आउने बित्तिकै म काठमाडौँमा बिजनेस गर्न थालेँ खास।
पहिला विदेश कुन देश पढेर आउनुभयो? सुरुदेखि राम्रो भयो तपाईँको बिजनेस?
होइन, सुरुमा त IT सेक्टरमा एउटा स्टार्टअप कम्पनी गाह्रै हुन्छ नि जुनसुकै सेक्टरमा पनि होइन।
यो सक्सेस भएको चाहिँ कति भयो तपाईँहरूको कम्पनी?
बिस्तारै अराउन्ड अहिले भर्खर लेटेस्ट नै हामी 2-4 वर्ष भयो। सुरुको 2-3 वर्ष त हामी ब्याक टु ब्याक एकदमै सङ्घर्षमै थियौँ, दुःखमै थियौँ भनौँ, एउटा लसमै थियौँ इनफ्याक्ट भन्नुपर्दा। अहिले चाहिँ आएर राम्रो हुँदैछ बिस्तारै, र एउटा चाहिँ समग्र देशले नै एउटा चाहिँ कम्पनीलाई आज चिनिरहेको छ भनौँ न। एउटा नेपालमा पहिलो नेपाली कम्पनी जसले चाहिँ ड्राइभिङ लाइसेन्समा काम गरेको भनेर आज सम्पूर्णले चिन्न थाल्नु भएको छ। त्यो चाहिँ आफैलाई एउटा प्राउड फिल गर्छु मैले।
तर ड्राइभिङ लाइसेन्सहरू अलिक ढिलो आयो भन्छ नि त्यहाँ होइन, त्यसमा तपाईँहरूको जिम्मेवारी रहन्छ कि रहन्न त्यसमा?
अनि त्यसमा हाम्रो जिम्मा रहँदैन, हामीले त एज अ सोल्युसन गभर्मेन्टलाई जिम्मा दियौँ, त्यसपछिको छाप्ने कामहरू भनेको गभर्मेन्टको, त्यसमा हाम्रो खासै रोल हुँदैन।
तपाईँले डिजिटल काम गर्ने हो, त्यसपछि छाप्नलाई अरूलाई जिम्मेवारी।
हजुर हजुर, एकदम।
अमृताजी, जस्तो उहाँले गरेको कामहरू हेरिरहनु भएको छ होइन, कहिलेकाहीँ भन्नु होला नि उहाँले नि तपाईँलाई, अमृता अब म मेरै फिल्डमा तिमीलाई ल्याउँछु, गीत सङ्गीत पनि अलि बिस्तारै ग्याप गर्नुपर्छ भनेर भन्नुभएको छैन?
होइन, त्यस्तो भन्नुभएको छैन। जहिलेसम्म म यो मैले गीत गाउन मलाई गाह्रो भयो, म थाकेँ, म गर्दिनँ नभन्दासम्म उहाँले चाहिँ मलाई केही कुरामा पनि रोकछेक गर्नुहुन्न, मलाई विश्वास छ।
तपाईँ चाहिँ के छ होइन, अब नयाँ जीवन सुरु भइहाल्यो, अलिक कम गीत सङ्गीत गाउँछु, बाँकी जिन्दगी टपेन्द्र क्षितिजसँगै बिताउँछु भन्ने छ कि के छ?
होइन, मैले आफ्नो काम त मैले गरिहाल्छु, मेरो कामलाई चाहिँ मैले छोड्दैन। प्लस अब पहिला जस्तो त नहोला, अब बिहे गरिसकेपछि हरेक अब फ्यामिली पनि दुईवटा फ्यामिली हुन्छ जोडिएको, अब यता पनि खुसी राख्नु पर्यो उता पनि। अब मैले सबै आफ्नो पारिवारिक माहौललाई चाहिँ मिलाएर मैले आफ्नो कामलाई चाहिँ निरन्तरता दिनेछु।
क्षितिजजी, हजुरको यो क्षितिज नाम चाहिँ कसरी बन्यो? कि साहित्य लेखनतिर नै हुनुहुन्थ्यो?
हजुर, म पहिला स्कुल पढ्दाखेरि अलिकति साहित्य, गजल, मुक्तकमा अलिकति मेरो रुचि नै हो पहिलादेखि नै, र प्लसमा अब यो साहित्यिक नाम नै भनौँ क्षितिज भनेको।
त्यही त, त्यो मलाई त्यो ठ्याक्कै कैलालीतिर होइन अछामतिरका अधिकांश गजलकार साहित्यकारहरू मेरो साथी हुनुहुन्छ।
र
म पनि कुनै समय एकदम धेरै गजल लेख्ने, अनि ठ्याक्कै तपाईँले यो क्षितिज नाम राखे चाहिँ पक्कै साहित्यिक नाम हो कि क्या हो? मैले पनि सरगम नाम त्यति बेला साहित्यिक नाम राखेँ अनि अहिले याद भइहाल्यो कि।
हजुर हजुर, त्यही नै हो एक्ज्याक्टली।
कति भयो छोड्नु भएको गजल? कि लेख्नुहुन्छ अहिले?
छोड्यो अहिले त त्यस्तो लेख्दिनँ, पहिला
याद होला नि, यसो भनिदिनु ल भन्यो भने पुराना गजलहरू त आउँछ नि।
हुन्छ एक टुक्का म गुनगुनाउन चाहन्छु।
ल यसो उहाँलाई नै समर्पित गर्नु ल।
ल त,
हस्, त्यस्तो राम्रो त छैन, तर पनि म कोसिस गर्छु। मैले पुरानो वाचन लेखेको गजल चाहिँ एउटा अनुमति चाहन्छु उहाँको अगाडि नै गुनगुनाउनु।
ल प्लिज।
खुसी के हो जिन्दगीमा मेरो खुसी खल्लो रहेछ, खुसी के हो जिन्दगीमा मेरो खुसी खल्लो रहेछ, सम्झनामा ज्वार भाटाले कोमल मुटु जल्दो रहेछ, कल्पनाको मनको महल छिन छिनमै ढल्दो रहेछ, उदासी भई बाँच्दा पनि आँधी हुरी चल्दो रहेछ, खुसी के हो जिन्दगीमा मेरो खुसी खल्लो रहेछ। Thank you.
वाह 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 वाह।
बुझ्यो? त्यही भएर खुसी दिन सिक्नु पर्यो है अमृताजी, बुझ्नुभयो नि।
हस् हस्, एकदम कोसिस जारी छ मेरो पनि खुसी दिने।
कति वर्षको प्रेम हो तपाईँहरूको? यो सोध्नै भुलेछु मैले त।
हाम्रो लगभग अब 4 वर्ष जति हुन्छ होला।
4 वर्ष। अब यहाँ प्रस्तावको कुरा जोडौँ न, प्रस्ताव कसले राख्यो?
चिनजान भएको 4 वर्ष भयो, चिनजान भएको 4 वर्ष भयो, लभ परेको चाहिँ 3 वर्ष भयो होला।
ठ्याक्कै लभ नै परेको चाहिँ एक वर्ष चाहिँ चिनजानमै बोलचालमै बित्यो।
त्यस्तै भयो कि के भयो, बिर्सिसकेँ म त।
के छ, कसले बढी फोर्स गरे यहाँ प्रपोजको लागि टपेन्द्रजी?
होइन, स्टार्टिङमा त अब मैले नै हो बेसली होइन। म पहिलेदेखि नै अब दोहोरीको एकदमै सुन्थेँ होइन, पारखी सबै सम्पूर्ण गीतहरू म सुन्छु सुन्न चाहिँ, र पनि अब दोहोरी भनेपछि म ढुक्कै हुने पहिलेदेखि नै। अब इन्द्रेणीमा गाउँदा गाउँदै मन पराएको र पछि मैले चाहिँ प्रेम प्रस्ताव मैले नै राखेको उहाँ फेसबुक मार्फत नै उहाँसँग चाहिँ के अरे अब प्रस्ताव राखियो।
सुरुमै स्वीकारेँ?
होइन, कहाँ स्वीकार्नु नि, सुरुमा त धेरै पापड पेल्नु परेको छ त्यसको लागि।
धेरै पापड पेल्नु पऱ्यो। कति कति समय लाग्यो तपाईँले उहाँलाई आफ्नो बनाउन चाहिँ?
मैले स्टार्टिङमा उहाँलाई चाहिँ हेलो आयो भनेर मेसेज गरेँ, रिप्लाई नै आएन। अराउन्ड 10-15 दिन जति रिप्लाई नै आएन। फेरि पनि मैले चाहिँ कन्टिन्यू मेसेज गरिराखेँ गरिराखेँ। अनि उहाँको चाहिँ त्यो साथी थिएनौँ हामी चाहिँ, त्यो फ्रेन्ड के अरे रिक्वेस्ट मेसेजमा गएर बसिरहेको रहेछ।
रिक्वेस्ट हो,
अनि उहाँले एक दिन चाहिँ हेर्नु आएर चाहिँ कसको रिक्वेस्ट मेसेज आयो भनेर लिस्ट सर हेर्दाखेरि
10-15 दिन होइन, अलि पहिल्यै हेरेको हो। जस्तै अघिल्लो दिन साँझ कार्यक्रममा भेट भएको थियो, भोलिपल्टतिर चाहिँ हेरेँ यो मान्छे हो कि जस्तो लागेको थियो।
हेरेँ तर रिप्लाई दिनु भएन।
अनि त्यस पछाडि चाहिँ हो जस्तो लागेर रिप्लाई दिएको मैले।
ए ओके। अनि त्यस पछाडि हामी फर्स्ट चाहिँ कफी डेट गएको थियौँ। कफी डेटमा अलिकति चिन्ने मौका पाइयो र बिस्तारै हामी चाहिँ क्लोज हुन थाल्यौँ, बिस्तारै बोल्न थाल्यौँ। र
कफी डेटमा मैले मेरो साथी सुमन थापालाई लिएर गएको थिएँ, मेरो बेस्ट फ्रेन्ड। उहाँ चाहिँ उहाँको दाइलाई लिएर आउनु भएको थियो, एक्लै नै गएको थिएनौँ।
ए भने कसो उहाँको दाईसँग सुमनको पनि लभ परेन चाहिँ?
होइन, पर्दैन, पर्ने जस्तो थिएन अवस्था, अलिक गाह्रो थियो उता त,
दाइ अलरेडी म्यारिड नै हुनुहुन्थ्यो।
त्यही भएर।
अनि त्यहाँबाट त्यो कफी डेटमा पनि तपाईँहरूको प्रेमको कुरा भएन?
होइन भएन, नर्मली हामी साथी नै थियौँ।
नै कहाँ हो, भएन नि।
अराउन्ड एक वर्ष त हामी साथी नै थियौँ होला।
आधी घन्टा जति बसेर हामी निस्किहालेको, उहाँको काम थियो मेरो साथीको। अनि हामी
पहिलो कफी यो कफी गफमा चाहिँ पैसा कसले तिर्यो त?
कसले तिर्यो? हजुरले तिर्नुभयो है,
ठ्याक्कै मलाई रिमाइन्ड चाहिँ छैन, सायद हो कि
बिर्सेँ मैले, उहाँले नि तिर्नुभएको।
त्यसपछि त्यो कफीले त मोहनी लगाएन।
कफीले भन्दा पनि मान्छेले मोहनी लगायो।
तपाईँलाई पनि मन परिसकेको थियो तर भन्न नसकेको थियो।
राम्रो लागेको थियो मलाई त्यतिखेर। अब भेट्दाखेरि अब फोटोमा र अब अगाडि नै भेट्दाखेरि कस्तो होला भन्ने भएको थियो, भेटिसकेपछि एकदम राम्रो लाग्यो मलाई पनि राम्रो लाग्यो। अब प्लस उहाँलाई त राम्रो लागेकै थियो। अब त्यस पछाडि
त्यस पछाडि सुरु भयो तपाईँहरूको प्रेम होइन?
अघि बढ्ने हो।
अनि अगाडि बढिसकेपछि जस्तो द्रुत गतिमा बढ्यो भन्नुभयो, तर त्यो बिचमा उहाँले प्रपोज एक्सेप्ट नगर्दै गर्दा तपाईँको मनमा चाहिँ अब हार खानु भन्ने अवस्था चाहिँ बनेको बनेन?
होइन। मलाई कन्फिडेन्ट त थियो पक्कै पनि। अब तर पनि यस्तो हो, अब के थाहा उहाँको अलरेडी चाहिँ कोही मान्छे अलरेडी इङ्गेज हुनुहुन्थ्यो कि भन्ने कुरा मलाई कता कता चाहिँ डाउट चाहिँ थियो होइन। होइन भनेपछि अब कोसिस जारी राखौँ, भएन भने चाहिँ अब के अरे इग्नोर गरिदिउँला भन्ने नै थियो मलाई पनि। र फाइनल्ली उहाँले रिप्लाई गरेपछि हाम्रो फ्रेन्डसिप चाहिँ सुरु भयो भनौँ न। हजुर,
अब त्यो तपाईँहरू दुईको प्रेम त बस्यो, त्यसपछि फेसबुक साटासाट पासपोर्ट साटासाट चाहिँ भएको छैन?
नै नै त्यस्तो त कहिल्यै पनि भएन। माग्दा पनि माग्नु भएन, उहाँले माग्नु भएन, मैले पनि मागेको छैन।
उहाँको चाहिँ माग्नु भयो?
अहिलेसम्म पनि फेसबुकको पासवर्डहरू साटासाट हुने यताउति त्यस्तो छैन। हाम्रो आफ्नो आफ्नो लाइफ छ। मेरो पनि साथी सर्कल छन्, साथीभाइ छन्, मेरो फिल्ड पनि फरक हो, उहाँको पनि होला। त्यस्तो गर्न राम्रो छैन, के अरे राम्रो लाग्दैन, राम्रो पनि होइन, त्यति उचित होइन। आफ्नो आफ्नो
तर उहाँ त IT सम्बन्धी ज्ञान भएको मान्छे हो, चाह्यो भने तपाईँको फेसबुक त एकैचोटि निकालिदिनुहुन्छ होला।
चाहेपछि त गर्न सक्नुहुन्छ, चाह्यो भने गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ,
त्यस्तो उहाँले गर्दा पनि गर्नुहुन्न र गरे पनि त्यस्तो केही छैन।
केही छैन होइन? मतलब त्यो यसो हजुर विश्वास हो,
मेन कुरा भनेको विश्वास हो होइन। विश्वास भएन भने त केही कुरा पनि सम्भव हुँदैन। विश्वास भएपछि उहाँको किन प्राइभेसी मैले चाहिँ माग्नु होइन। त्यही भएर चाहिँ हामीले अहिलेसम्म त्यस्तो साँठगाँठ गर्ने भयो।
यो विश्वासभन्दा ठुलो कुरा केही छैन। मैले यति कुरा मात्र ल्याउन खोजेँ हो, बाहिर कम्तीमा थाहा होस् कि दर्शकलाई उहाँहरूप्रतिको विश्वास कति धेरै गहिरो छ भनेर। अब अमृताजीको कुन दोहोरी सुन्न मन लागेको छ आज, त्यो जुन दोहोरीले तपाईँलाई तान्यो?
हे गोबरले त मर्नु झैँ बनाउँछ, मर्नु झैँ बनाउँछ, नङ भाँचिन्छ हात खुट्टा गनाउँछ, मिरमिरेमा भाले बासेको, सपनीमा झलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। यही गीत हो।
त्यही हात खुट्टा भाँचिन्छ नङ भाँचिन्छ भनेर त गोबर नभएकै ठाउँमा बिहे गर्नुभयो कि के छ?
अहिले भाग्यले त्यस्तै जुडायो भनौँ न। कतिपय कुराहरू आफै त्यो भनेको कुराहरू पनि पछि मिल्दो रहेछ, त्यस्तै भयो भनौँ। अब
उहाँको घर बजारमै रहेछ?
बजारमै छ,
बजारमा पनि ठुलो भव्य घर रहेछ भन्ने सुने नि मैले हो, अरू साथीहरूबाट थाहा पाएँ।
राम्रै छ।
जस तपाईँ एउटा सम्पन्न परिवारकै छोरा होइन, एउटा सबै चिजबाट भरिपूर्ण भएको व्यक्ति, उहाँलाई रोज्नुभयो, उहाँ पनि केही हदसम्म आफू सम्पन्नै हुनुहुन्छ होला। के परिवारले हेरिरहनु पर्ने अवस्था छ तपाईँले?
होइन, अब पहिला त थियो, मैले आफैले हेर्थेँ। अब अहिले चाहिँ मेरो भाइ पनि छ, भाइले पनि कमाउँछ, सबै राम्रै छ, गर्दैछन् भाइ बहिनीहरूले पनि।
तपाईँ मिडियम फ्यामिलीको, उहाँ चाहिँ के छ?
उहाँबाटै सुनौँ न, कस्तो हो तपाईँको पारिवारिक अवस्था?
होइन, त्यस्तो सम्पन्न भन्ने त होइन, हामी पनि चाहिँ जिरो ब्याकग्राउन्डबाटै आएको फ्यामिली हो होइन। दुःख सुख सम्पूर्ण गाउँमै हुर्किया मान्छे, जन्मेको मान्छे म पनि। बिस्तारै पछि दाईहरू बुवाहरूले चाहिँ गर्दै जानुभयो र अहिले चाहिँ अलिअलि भनौँ न पहिलाको लेभलभन्दा थोरै माथि बढेको मात्रै हो। त्यस्तो सम्पन्न परिवार चाहिँ होइन, हामी पनि एभरेज मिडल क्लास नै भन्न मिल्छ।
जो सबै चिजबाट बिजनेसमा राम्रो छ होइन, काठमाडौँमा राम्रो ठाउँ बस्नुहुन्छ होइन, सबै चिजले पुगेको छ नि त। घर कैलालीको बजारमा छ भन्ने कुरा आयो होइन, कैलाली कि कहाँ बजारमै
हजुर हजुर, कैलाली टिकापुर पनि छ अनि उता लम्कीतिर पनि दुइटा।
भनेको त्यो सबै चिजको एउटा राम्रो व्यवस्थापन भएको ठाउँ हो नि त होइन।
हजुर हजुर
त्यो चिजले चाहिँ जस खुसी लाग्छ सबै चिज। अहिले त्यो पहिलाको दुःख अहिले छैन आफूलाई भन्ने त छ नि।
हजुर हजुर, त्यो चाहिँ हो।
अब जस्तो अमृता अब गाउँमै गएर बस्छु भन्ने या त्यो सहर भनौँ न कैलाली गएर बस्छु भन्ने अवस्थाहरू बन्छ कि बन्दैन?
अब त्यो चाहिँ यस्तो हो, अब आजको दिनसम्म त त्यो सम्भव नहोला, किन भन्दाखेरि अब मेरो बिजनेस पेसा सबै कुरा काठमाडौँ भएको हिसाबले अब आफ्नो लाइफ पार्टनर पनि अभियसली आफूसँगै हुन्छ होइन, त्यो चाहिँ स्वाभाविक नै कुरा हो एउटा। र भोलिको दिनमा अब इनकेस त्यस्तै परिहाल्यो भने त समयको माग अनुसार त जान नै पर्छ होइन, त्यो आफ्नो जानै पऱ्यो, आफ्नो पुर्ख्यौली घर र सम्पूर्ण कुरा फ्यामिली मेम्बर उतै नै हुनुहुन्छ।
बिजनेस त्यता सर्यो भने त जानु पर्यो,
र भोलिको दिनमा त्यस्तो समयको डिमान्ड त्यस्तै आयो भने त अभियसली जानै पर्छ होला जस्तो लाग्छ मलाई।
त्यो त रह्यो नि। जस्तो मलाई अर्को कुरा सोध्न मन लाग्यो, तपाईँ अब जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरमा अमृतालाई ल्याउने सोच चाहिँ कतिको छ तपाईँको?
काममा।
यस्तो हो, अब उसको आफ्नै एउटा क्यापेसिटी भनेको गायन सेक्टरमै छ होइन, जुन जसले जुन कुरालाई प्रभाव पार्छ त्यही कुरामा चाहिँ रम्न दिनुपर्ने हो, मेरो मान्यता त्यो हो। र उनलाई अब इन्ट्रेस्ट लाग्छ र म पनि सपोर्ट दिन्छु, साथ दिन्छु भने त अभियसली उहाँलाई welcome नै गर्छु मैले।
तपाईँ अरू ठाउँमा पनि पेसा गर्नुहुन्थ्यो, यो बाहेक अगाडि के गर्नुहुन्थ्यो?
यो बाहेक अगाडि मैले पढाइसक्ने बित्तिकै डाइरेक्ट म बिजनेसमा आएको। त्योभन्दा पहिला मैले खासै त्यस्तो अब उतै इन्डिया हुँदाखेरि पढ्दै अब जब गर्दै त्यो त नर्मल कुरा नै भइहाल्यो होइन। र मैले एज अ नेपालमा चाहिँ जब चाहिँ गरेको छैन, आउने बित्तिकै बिजनेस नै स्टार्ट गरेको। हजुर
है, त्यो बिजनेस स्टार्टदेखि राम्रो हुँदै गयो।
हजुर, सुरुको दिनमा त अलिकति सङ्घर्ष भयो, अलिकति लसमा गयो, अलिकति हाम्रो पनि एउटा टिम छ होइन, म मात्रै होइन, सोलो होइन, हामी एउटा टिममा काम गरेको र टिम नै एउटा चाहिँ अलिकति डराइराखेको अवस्था र बिस्तारै चाहिँ हरेस खानु हुँदैन भन्ने कुरा आज हामीले इस्टाब्लिस गरेको छ त्यसलाई।
ओके अमृताजी, अब अर्को एउटा गीत पनि सुनौँ। तपाईँले ठ्याक्कै बिहेभन्दा अगाडि बजारमा ल्याउनु भएको छ, तपाईँकै च्यानलमा छ जस्तो लाग्छ, अहिले बढी हेरेको छन् होइन त्यो गीत बिहेपछि?
हजुर हजुर ठिकै भइरहेछ, सबैजनाले माया गरिदिनु भएको छ। अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
बिहेको गीत त बिहेको भिडियोहरू कन्ट्रेक्सन गरेर गीत बनाउने सोच बनाएको छ कि छैन?
त्यो फुटेजहरू आयो भने चाहिँ बनाउने सोचेको छु, उतैतिर छ,
एउटा कुनै पञ्चेबाजा सम्बन्धी
त्यस्तो गराउनु पर्ला। हे आइपुगे बजाउँदै बाजा, भेनाजु हतारमा छन् आज, दिदीको बिहेको रात हामी त हेरिन्छ झ्यालबाट, दिदीको बिहेको रात हामी त हेरिन्छ झ्यालबाट, हामी त हेरिन्छ झ्यालबाट। यो चाहिँ हामीले तिनजना गायिकाले चाहिँ गाएका छौँ, आदरणीय दिदी जमुना सनम, त्यसै गरी मेरो प्यारो साथी सुमन थापा मगर। यसमा शब्द सङ्गीत चाहिँ रमेश परियार दाईको छ। सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु।
बिहे अगाडि नै निकाल्नुको कारण चाहिँ कि
होइन, गीत पहिलेदेखि नै थियो, रेडी भएकै थियो, त्यतिखेर नै रिलिज गर्ने भयो गीत। अब यो बिहेको बेलामा चाहिँ आउने गीत भएको भएर, रतौली खालको गीत भएको भएर अब मङ्सिरमै रिलिज गरौँ भनेर गरेको हो। गीत रिलिज भएको कति दिनमा त हाम्रो बिहे पनि भएको थियो, 25 गते गीत आएको थियो, 28 गते हाम्रो बिहे थियो।
तपेन्द्रजीले लगानी गरिदिनु भएको छ छैन अहिलेसम्म उहाँको गीतमा?
होइन, मैले त्यस्तो प्रत्यक्ष रूपमा लगानी त गरेको छैन, तर इन्डाइरेक्ट रूपमा साथ सपोर्ट भन्ने कुरा त सधैँ भइरहेको छ। एज अ फाइनेन्सियल रूपमा उहाँ प्रत्यक्ष रूपमा चाहिँ मैले लगानी गरेको छैन।
गीतमा लगानी गरिदिने सोच चाहिँ छ कि छैन तपाईँ? अब त आफ्नो भइसक्यो, अब आफैले चाहिहाल्छ, गर्ने त होला नि,
होइन, अब यस्तो हो, अब म त एउटा चाहिँ बिजनेसम्यान भएँ होइन, बिजनेस प्रोस्पेक्ट रूपमा पनि हेर्छु अभियसली। अब त्यो गीतले चाहिँ पक्कै पनि लगानी चाहिँ उठाउँछ र चाहिँ प्रफिट दिन्छ र प्लसमा अब त्यो त एउटा चाहिँ जोकको पार्ट भयो र उहाँलाई एउटा समग्र रूपमा चाहिँ गीत सङ्गीतमा नै उहाँको इन्ट्रेस्ट भएको हिसाबले उहाँले पक्कै पनि चाहिँ यसो गरौँ भन्दाखेरि मैले नाइ चाहिँ कहिले पनि भन्ने छैन।
उठाउँछ भने जस एकदम सामान्य तौरबाट उहाँ अब उहाँ एउटा बिजनेसम्यान हो जस्तो पनि देखिनुहुन्न, मतलब तपाईँ होइन यति सरल हुनुहुन्छ होइन, सबै कुराले तपाईँलाई साथ दिएको देख्दा चाहिँ अब मेरो झन् सङ्गीत यात्रा अझै राम्रो हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
हजुर, यस्तो धेरै बुझ्ने श्रीमान पाएको छु। त्यसै गरी मेरो उहाँपट्टिको घरको फ्यामिली पनि एकदम धेरै बुझ्ने हुनुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ। यस्तो राम्रो फ्यामिली दिनुभयो, यस्तो राम्रो श्रीमान पाएँ, भगवान्लाई पनि धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि thank you so much यस्तो राम्रो फ्यामिलीको लागि।
तपाईँले अब परिवार छोड्दै गर्दाखेरि, आमा बुवालाई छोडेर पराई घर जाँदै गर्दाखेरि चाहिँ के कुराको बढी स्मरण हुँदो रहेछ?
अब अहिलेसम्म त आमा बाबाकै काखमा थिएँ, अब बसाइ यहाँ भए पनि सुरुमा जाँदाखेरि त मेरो घर त्यही हो भनेर गइन्थ्यो नि त। अब चाहिँ धेरै कुराहरू फरक भयो। अब सुरुमा अब उता आफ्नो घर जानुपर्ने भयो, सबैभन्दा ठुलो आमा बाबुको काख छुट्यो, त्यही हो। अब कन्ट्याक्ट त अब अघि पछि पनि भइहाल्छ, घर पनि गइराखौँला, तर पनि अब अर्काको सिन्दुर पहिरेर गइसकेपछि केही न केही चाहिँ फरक हुने रहेछ। त्यो
हिजो फ्रिडम लाइफ हुन्थ्यो, अब बन्धनमा परियो, अब आफ्नो तौरबाट चल्नु पर्यो। उहाँ अब माइती जस्तो भनौँ न, पहिलाको माइती र अहिले माइती फरक तरिकाले हेर्नु पर्यो।
पहिलाको र अब अहिलेको, अब मैले पहिला आफ्नो घरको लागि मात्रै सोच्थेँ, आमा बाउको लागि मात्रै सोच्थेँ, भाइ बहिनीको लागि मात्रै भनेपछि अहिले मेरो श्रीमानको लागि सोच्नु पर्यो, अनि त्यस पछाडि उहाँको फ्यामिलीको लागि सोच्नु पर्यो। अहिले धेरै चाहिँ ऊ छ कि दायित्व छ मेरो।
इन्द्रेणीबाट को को जानुभयो बिहेमा?
इन्द्रेणीबाट दाई चाहिँ जाने नै कुरा थियो, दाई बाहिर हुनुभएको भएर जानु भएन। भाउजू पनि त्यति सुर्खेतमै हुनुहुन्थ्यो, म आउँछु आउँछु भन्नुहुन्थ्यो, पछि कारणवश केही समस्या परेको कारणले गर्दाखेरि आउन सक्नु भएन।
बिरामी
त्यसको लागि चाहिँ भनिसक्नुपर्छ दाईहरूले, पछि भेटघाट गरौँला भन्नुभएको छ।
स्पेसल इन्द्रेणीमै स्पेसल
इन्द्रेणीमै छ हाम्रो एक दिन स्पेसल, हामी त्यहीँ जान्छौँ।
दाइ आइसकेपछि जानुहुन्छ कि
दाई आउन ढिला गर्नुभयो भने हामी पहिल्यै जान्छौँ होला। हजुर, पहिले पनि पछि पनि जान्छौँ।
पनि पहिला पनि पछि नि है। अब अर्को कुरा, जस्तो दोहोरीमा त उहाँको धेरै कलाकारहरूसँग नाम जोडिन्थ्यो नि र दोहोरीमा लेखिने टाइटलमै होइन, त्यसले कतिकै इफेक्ट पार्थ्यो कहिलेकाहीँ हुन्छ नि, ए कति नाम जोडियो होला, कोसँग नाम जोडियो होला भनेर।
होइन, त्यो भनेको एउटा साङ्गीतिक जोडी हो, त्यसले खासै मलाई असर पर्दैन, किनकि भित्री मन त मैले बुझेको हुन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि यो साङ्गीतिक क्षेत्रमा यो चाहिँ यो फिल्डमा अभियसली त्यो नाम जोडिनु भनेको एउटा सामान्य कुरा नै मलाई लाग्थ्यो र त्यस्तो मलाई कहिले पनि असर पर्दैन त्यो कुराले।
अमृताजीले चाहिँ मेरो त योसँग नाम जोडिदिन्छन् त्योसँग नाम जोडिदिन्छन्, तपेन्द्रजी अब के गर्नुहुन्छ सोच्नु होला भनेर भन्नुभयो कि नै सुरुमा?
होइन, त्यस्तो भन्नु पर्दैन, उहाँले बुझ्नुभएको छ यो क्षेत्र अनि अब मैले गर्ने काम त्यो सबै बुझ्नु भएको छ। त्यो त मैले गीत मात्रै गाएको हो, तर त्यो गीत चाहिँ वास्तविक हुँदैन।
तपाईँ जो जोसँग गीत गाउनु भएको थियो उहाँ तपाईँले कोही दाई, तपाईँले दाई बनाउनु भएको थियो, कोही भाइ बनाउनु भएको थियो प्रायः कलाकारहरू होइन?
गीत गाउनेहरू प्रायः जसो अब नाम जोडिने भनेको
मानसिंह दाई भयो,
मानसिंह पनि मेरो भाइ हो, मेरो गाउँकै हो।
भाइ हो तपाईँको,
अरूले चाहिँ त्यस्तो नाम जोडिदिनु भयो, अरूसँग त खासै त्यस्तो जोडिन्न, सबै दाइ हो भाइ र प्लस
सत्रसँग पनि रमाइलो गीत गाउनुभयो, जोडेको थियो, काजलसँग बिहे गरिहाल्यो
पहिला त्यो पहिल्यै नै हो। उहाँ त झन् अहिले मेरो आफ्नै फ्यामिलीकै मान्छे हुनुभएको छ, काजलबाट चाहिँ, काजल उहाँको आफन्त हुनुहुन्छ।
हो र? ए हो र, यस्तो यसरी पो जोडियो अब त जोसी जोसी।
हजुर, सबै अब रबिन दाईहरूसँग पनि राम्रै हुन्थ्यो। रबिन लामिछाने दाई झन् मेरो आफ्नै गोतियार दाई हुनुभयो। त गीतमा जे हुन्छ त्यो जिन्दगीमा हुन्न, लाइफमा हुँदैन त।
त्यो कुरा चाहिँ धेरैले अब बिहे गरिसकेपछि थाहा पाउँछन् कि हामीले पहिला पहिला नै कतिपय कलाकारहरूको भिडियोमा देखिएको सेम उहाँहरू चाहिँ साँच्चीकै बिहे गरेको होला भनेर जब थाहा पाउँथ्यो, पछि बुझ्दै जाँदा त्यो अर्को हुन्थ्यो नि त, त्यही त हो नि।
हो, त्यही त हो।
अब जाँदा जाँदा एउटा गीत तपाईँले दोहोरी नै रबिनसँग गाएको एउटा दोहोरी नै के एउटा भाइरल भएको थियो होइन,
हजुर। हे मेरो माया त्यही बेला मेटायो, बुढी ल्याएर गर्लफ्रेन्डसँग भेटायो, गयो जोबाना, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना।
यो चाहिँ तपाईँले दोहोरीमा गाउनुभएको। अब आज तपेन्द्रजीलाई समर्पित गरेर तपाईँले तपेन्द्रजीकै लागि बनाएर एउटा गीत गाइदिनु पर्यो, यही भाकामा गाए नि हुन्छ ल।
उहाँकै लागि, उहाँको लागि चाहिँ ऊ गाउँछु मैले, उकालीमा पसिना धारा भन्ने मैले गाएकै मेरै युट्युबबाट आएको गीत छ, त्यसकै एउटा टुक्का गाउन चाहन्छु हजुरको लागि। उमेर सोध्यो मान्यौ र डर, कति वर्ष भई हुम्ला गेस गर, उकालीमा पसिना धारा, मैले रुमाल दिएको के सारा, उकालीमा पसिना धारा, मैले रुमाल दिएको के सारा। Thank you.
रुमाल चाहिँ दिनुभयो कि नै?
रुमाल त दिएको छैन, माया दिएछु नै, रुमाल लिन दिनु भएको छैन, माया दिएछु, एकदम धेरै माया दिएको छु।
लिनु चाहिँ भयो कि नै?
उहाँले पनि मलाई धेरै माया दिनुभएको छ। मायाभन्दा ठुलो अमूल्य केही पनि छैन, जिन्दगीभरि यस्तै माया दिनु होला भन्न चाहन्छु।
त्यही हो है। हस् तपेन्द्रजी, जाँदा जाँदै के भन्नुहुन्छ?
हजुर।
अब त सेलिब्रेटीको श्रीमान पनि हो होइन, धेरै मिडियाहरूले घेर्ने समय हुँदो रहेछ, अनि हिजोको जिन्दगी र अहिलेको जिन्दगीमा के भिन्नता पाउनुभयो?
होइन, अब यस्तो छ, म आफ्नै पेसामा बिजी हुन्छु, उहाँ आफ्नै पेसामा बिजी हुनुहुन्छ होला। अब समयको माग अनुसार हामी चाहिँ परिवर्तन हुन सक्छौँ होइन।
र चाहिँ उहाँको साङ्गीतिक यात्रालाई मैले कहिले पनि हस्तक्षेप गर्न छुइनँ। उहाँले आफ्नो उहाँको चाहिँ कला भनेको नि यही सङ्गीत क्षेत्र हो होइन, यसलाई मैले बुझ्नुपर्छ। र जति पनि चाहिँ उहाँले अहिलेसम्म मलाई साथ दिनुभएको र मैले पनि उहाँलाई जुन साथ समय अन्तिम जुनीसम्म नै दिनेछु भन्ने कुरा म उहाँलाई विश्वास दिलाउन चाहन्छु भन्दै
धन्यवाद छ अमृताजीलाई, फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
Thank you so much. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनहरू, जसलाई गीत सङ्गीत मनपर्छ अनि अमृता मनपर्छ, मलाई पहिला जस्तै माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। अबको मेरो नयाँ जिन्दगी सुरु हुँदैछ। हरेक सुरु भइसक्यो। अझै पनि मैले गीत गाउने छु, मेरो फिल्ड चाहिँ मैले छोड्ने छैन। हजुरहरूलाई धेरै शुभकामना दिनुभएको छ।
शुभकामना आइरहेछ,
Thank you so much. मेरो खुसीमा सामेल भइदिनु भयो, मलाई आशीर्वाद दिनुभयो, यस्तै धेरै आशीर्वाद दिनु होला, यस्तै माया गर्नु होला भन्न चाहन्छु। Thank you very much.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुझ्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।